आदरणीय दर्शकवृन्द, आज म तपाईहरुलाई कुखुरा पालन व्यवसाय र बङ्गुर पालन व्यवसायबारे केही जानकारी दिन गइरहेको छु। कुखुरा पालनबाट फाइदा लिनलाई पहिले जस्तो सानो सानो स्केलमा पाल्नुभन्दा अलि ठुलो व्यावसायिक किसिमले पाल्यो भनेदेखि जति व्यवसाय ठुलो भयो उति फाइदा बढी हुन्छ। कुखुरा पालनमा जति लगानी हुन्छ त्यो लगानीको 70 देखि 75% लगानी दानामै हुन्छ। दानामा पनि करिब 70 देखि 75% लगानी चाहिँ कार्बोहाइड्रेट र प्रोटिनको स्रोत, मतलब मकै र भटमास र एमिनो एसिड, कार्बोहाइड्रेट र प्रोटिनको स्रोतमा लगानी हुन्छ। त्यो भएर कुखुरा पालनमा विशेष ध्यान चाहिँ हामीले दानामै दिनुपर्छ। त्यो पछि व्यवस्थापन र औषधि उपचारमा पनि ध्यान दिनुपर्छ। सकभर चाहिँ स्थानीय कच्चा पदार्थ प्रयोग गरेर कमसेकम खर्चमा बढी आम्दानी हुनु पर्यो। एक दोस्रो कुरो के छ भने दानाको गुणस्तर अथवा दाना प्रयोग गर्ने चाहिँ अन्नहरूको गुणस्तर पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र सकभर चाहिँ स्थानीय उत्पादनलाई प्रोत्साहन दिनुपर्ने हुन्छ र कम खर्चमा राम्रो किसिमको सन्तुलित आहार बनाएर प्रयोग गर्न सकियो। र अर्को कुरा दाना खपतमा पनि त्यो व्यवस्थापन गर्ने र दाना खेर जानबाट बचाउन सकियो भनेदेखि त्यसमा बढी चाहिँ फाइदा हुन सक्छ। खोर व्यवस्थापनमा अब कुन किसिमको कुखुरा पाल्ने हो, ब्रोइलर हो कि मतलब मासुको लागि पाल्ने कुखुराले ब्रोइलर भनिन्छ, अन्डाको लागि पाल्ने कुखुरा लेयर भनिन्छ। लेयरको लागि हो कि ब्रोइलरको लागि हो त्यसमा भर पर्छ। फेरि सहरमा हो कि अथवा महँगो जग्गा भएको ठाउँमा हो कि गाउँमा हो। यदि ब्रोइलरको लागि हो भनेदेखि कम ठाउँले पनि पाल्न सकिन्छ, लेयरलाई चाहिँ अलिक ठाउँ बढी चाहिन्छ। र सहरी बजारमा चाहिँ जग्गा महँगो हुनाले डिप लिटर सिस्टम अथवा सोटरमा पाल्नुभन्दा केज सिस्टममा पाल्यो भनेदेखि चाहिँ अलिक फाइदा बढी हुन्छ। आजकल चाहिँ व्यावसायिक किसिमले पाल्नेहरूले चाहिँ प्रायः जसो केज सिस्टममा पाल्ने चलन छ। नेपालमा आजकल करिब करिब चाहिँ 1 लाखभन्दा बढी ब्रोइलर पाल्ने थुप्रो भइसकेको छ। लेयरमा पनि करिब 70-80 हजार लाखसम्म पनि पाल्ने लेयर फार्महरू भइसकेको छ। त्यो भएर आजकल चाहिँ आधुनिक उसमा चाहिँ आधुनिक किसिमले चाहिँ पाल्नु राम्रो हुन्छ। डिप लिटरमा भन्दा केज सिस्टममा चाहिँ सुरुमा चाहिँ लगानी बढी हुन्छ, तर चाहिँ अन्तिममा चाहिँ सबै हिसाब किताब गर्दाखेरि चाहिँ फाइदै हुन्छ। किनभने लेबर कस्ट, अरू रोगको समस्या, अरू म्यानेजमेन्ट, यी सबै कुरा गर्दाखेरि चाहिँ अब डिप लिटरभन्दा केजमा फाइदै हुन्छ। अर्को केज सिस्टममा के हुन्छ भने त्यसको चाहिँ सुली जुन छ त्यो सुलीबाट पनि त्यो ग्यास निकाल्न सक्ने त्यो पनि एउटा फाइदा हुन्छ। त्यो भएर चाहिँ कालान्तरमा चाहिँ केज सिस्टममै फाइदा हुन्छ, तर सुरुवातमा चाहिँ केजमा अलि लगानी बढी हुन्छ। चल्ला लिँदाखेरि भरपर्दो ठाउँबाट उसको चाहिँ भ्याक्सिनको सेड्युल के छ, उसको चाहिँ म्याटर्नल इम्युनिटी के छ, माउहरूलाई चाहिँ भ्याक्सिन कुन कुन गराएको छ र त्यसको चाहिँ कुन ब्रिड हो, त्यो सबै कुरा चाहिँ विचार गरेर त्यो उसको चाहिँ भरपर्दो ठाउँबाट चल्ला ल्याउनुपर्छ। र अर्को कुरो चल्लाको चाहिँ तौल पुगेको भनेको 33 देखि 35 ग्रामभन्दा कमको चल्ला पनि लिनुहुन्न, सुली टाँसिएको पनि चल्ला लिनुहुन्न। यी विभिन्न कुरामा ध्यान दिएर मुख्य कुरा चाहिँ भरपर्दो ठाउँमा पछि केही भयो भनेदेखि चाहिँ यसो दाबी गर्न सक्ने किसिमले भरपर्दो ठाउँमा चल्ला ल्याउनुपर्छ। भ्याक्सिनको लागि के छ भने जस्तै पहिला चल्ला ल्याउने बेलामै चल्ला ल्याउने ठाउँबाट कुन कुन भ्याक्सिन दिएको छ, के के कुन बेलामा दिएको छ, त्यो सबै कुरा विचार गर्नुपर्ने हुन्छ। र चल्ला ल्याउने बित्तिकै अलि टाढाबाट ल्याएको छ भनेदेखि ढुवानी अलि टाढा छ भनेदेखि त्यसमा ग्लुकोज पानी अथवा चिनी पानी दिनुपर्छ। र भ्याक्सिन चाहिँ अब ब्रोइलर र लेयरमा चाहिँ फरक हुन्छ। र आजकल चाहिँ भ्याक्सिन विभिन्न किसिमको आइरहेछ, स्वदेशी विदेशी है। त्यसमा चाहिँ भ्याक्सिन दिने चाहिँ एउटा सेड्युलै हुन्छ, तालिका हुन्छ। त्यो तालिकामा पनि अब उसको म्याटर्नल आमाबाउले कुन किसिमको भ्याक्सिन दिइरहेछ र भ्याक्सिन कुन कम्पनीको कुन देशको त्यो अनुसारको सेड्युलमा अलिक हेरफेर हुनसक्छ। त्यो भएर चाहिँ भ्याक्सिन लाउँदाखेरि त्यो भ्याक्सिनमै लेखेको सबै कुरा चाहिँ राम्रोसँग अध्ययन गरेर एउटा चाहिँ सेड्युलै बनाएर भ्याक्सिन लाउनुपर्छ र त्यसको लागि प्राविधिकहरूलाई बोलाएर मात्रै सरसल्लाह गर्नु बेस हुन्छ। कुखुरा पालन गर्दाखेरि सकभर चाहिँ सडकबाट नजिक, बजारबाट नजिक भयो भनेदेखि कुखुरा अन्डा ढुवानी गर्न सजिलो हुन्छ। र अर्को कुरा चाहिँ के छ, कुखुरा पालन गर्नुभन्दा अगाडि नै त्यो बजारको के छ सम्भाव्य अध्ययन गर्नु आवश्यक छ।
ब्रोइलरको हकमा हो भनेदेखि हामीले साइकलको रूपमा एक वर्षमा 5-6 ब्याच उत्पादन गर्ने किसिमले, ताकि चाहिँ त्यो बजारमा चाहिँ 12 महिना चाहिँ मासु उपलब्ध गराउन सकियोस् भन्ने किसिमले त्यो किसिमले चाहिँ अब त्यो उत्पादन चाहिँ हामीले सेड्युल मिलाउनुपर्छ, ताकि चाहिँ बजारले पनि ढुक्क भएर चाहिँ 12 महिना चाहिँ सामग्री पाओस् र उसले पनि मार्केट पाओस्। त्यो जुनसुकै व्यवसायमा पनि बजारको च्यानल चाहिँ मिलाउनै पर्छ। हो, चिसोको कारणले पनि कुखुरालाई धेरै हानि गर्छ, चिसोको कारणले पनि धेरै रोगहरू पनि लाग्छ हैन, विशेष गरी श्वास प्रश्वास सम्बन्धी, कक्षी सम्बन्धी विभिन्न रोगहरू लाग्छ। त्यो चिसो बचाउनु त आवश्यकै छ। अब चिसोमा कुखुरा नपाल्ने कुरा पनि आएन, पाल्नु परिहाल्यो। तर चिसोको बेलामा चाहिँ सबै हामीले त्यसलाई चाहिँ मैले अघि भने जस्तै 20-21 डिग्री सेन्टिग्रेड टाइपको मेन्टेन गर्नलाई, धेरै चिसो छ भनेदेखि इन्सुलेसन माथि चाहिँ खर परार के राख्नु त्यो राख्नु पर्यो। अर्को कुरो के छ भनेदेखि खोरभित्र पनि बिहान साँझ चाहिँ ऊ हावाको आवत जावत बाहिर वातावरण चिसो छ भनेदेखि अलिक टाइट गर्नु पर्यो। दिउँसो चाहिँ घाम लाग्यो बेला चाहिँ भेन्टिलेसन चाहिँ पुरा ओपन गरिदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो। अर्को कुरो चिसोमा चाहिँ सब त्यो स्वेटरमा चाहिँ चिसो कारणले चाहिँ अलिकति ढुसी पर्ने भिज्ने हुनाले त्यहाँ चाहिँ चुना दिएर स्वेटरलाई चाहिँ यसो चलाइदिनुपर्छ र धेरै भिजेको छ भने स्वेटर चाहिँ फेरिदिनुपर्छ। अर्को कुरो चाहिँ चिसोमा दाना खपत पनि अलिक बढ्छ र चिसोको बेला आफ्नो बडीको टेम्परेचर पनि मेन्टेन गर्नुपर्ने हुनाले दानामा चाहिँ इनर्जीको मात्रा, कार्बोहाइड्रेटको मात्रा अलिक बढाउनुपर्छ र दानाको मात्रा पनि अलिक बढाउनु पर्ने हुन्छ। रोग लाग्नुभन्दा रोग लाग्नु नदिने उपाय त धेरै राम्रो हो। त्यसको लागि के छ भनेदेखि सेड्युल बनाएर कुखुरालाई भ्याक्सिनेसन टाइम टाइममा गर्ने, पानी कस्तो किसिमको छ, पानीलाई चाहिँ अलिक सफा पानी, मान्छेले खाने जस्तो सफा पानी दिनु पर्यो र आवश्यक पऱ्यो जुगा औषधि पनि दिनु पर्यो। सेड्युल अनुसार भ्याक्सिन गर्यो र मेन कुरा बायोसेक्युरिटी, बाहिर चाहिँ कुखुरा खोरको वरिपरि चाहिँ सरसफाइ गर्ने, कुखुरा खोरभित्र जानुभन्दा अगाडि चाहिँ फिनेल पानी चुनामा टेकेर अथवा बाहिर वातावरण सरसफाइ गर्ने र खोरभित्र जाने मान्छे सकभर चाहिँ काम गर्ने मान्छे मात्र जाने, जो पायो त्यसलाई खोरभित्र जान नदिने र ढोकामा चाहिँ जुत्ता चप्पल फेर्ने, अब गेटमा पनि डिसइन्फेक्ट राख्ने, त्यो किसिमले बायोसेक्युरिटी मेन्टेन गर्यो र भ्याक्सिन चाहिँ सेड्युल अनुसार मेन्टेन गर्यो भने रोग त कमै लाग्छ। तर यसमा मेन कुरा के छ भने वरिपरि छिमेकीहरूमा कुन किसिमको रोग लागेको छ त्यसबाट पनि भर पर्छ। आजकल 300-400 बङ्गुर पाल्ने व्यावसायिक फार्महरू पनि नेपालमा थुप्रै भइसकेको छ। बङ्गुरको मासु, कुखुराको मासुको खपत पनि बढिरहेको छ, किनभनेदेखि खसी बोका, रागो भैँसी यिनीहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने प्रायः जसो। अर्को कुरा कहिले बन्द र कहिले भाउ पनि बढ्दो छ भने कुखुरा र बङ्गुरको मासु चाहिँ स्वदेशमै उत्पादितबाट चाहिँ पुगिरहेको छ र यसको माग पनि बढिरहेछ, दिनादिन यसको व्यवसायीकरण पनि दिन प्रतिदिन बढ्दै गइरहेछ। अब बङ्गुरको व्यवसाय गर्दाखेरि फाइदा पनि अधिक छ, तर नेपालीहरू अलिकति त्यसलाई हेला गर्ने भएर मात्र हो, तर फाइदा चाहिँ अधिक छ। किनभनेदेखि अहिले चाहिँ नेपालमा बङ्गुर पाल्ने किसानहरू कहाँ यसो बुझ्दाखेरि उनीहरूको डाटा लिँदाखेरि के छ भने करिब करिब 1 किलो बङ्गुरको मासु उत्पादन गर्नलाई करिब 35-40 देखि 45 रुपियाँसम्ममा 1 किलो मासु चाहिँ उत्पादन हुन्छ। मतलब मासुको लागत चाहिँ 35 देखि 45 रुपियाँसम्म छ भनेदेखि मासु प्रति किलो 100 देखि 150, 100 देखि 110 रुपियाँ किलोमा बिक्री भइरहेछ। भनेदेखि बङ्गुर पालनमा पनि फाइदा धेरै छ। त्यो चाहिँ व्यावसायिकरणतिर चाहिँ उन्मुख भइरहेछ। थुप्रै 300-400 बङ्गुर पाल्ने करिब चाहिँ 30-40वटा बङ्गुर फार्म भइसकेको छ। तर बङ्गुरको व्यावसायिकरण पूर्वमा बढी छ, त्यसपछि मध्यम, त्यो पछि पोखरादेखि लिएर पश्चिममा अलिक घट्दो क्रममा छ। तर आजकल धनगढीसम्म पनि, नेपालगञ्ज, दाङ, धनगढीसम्म पनि व्यवसायीकरण चाहिँ सुरु भइरहेछ। अब यो सबै प्राविधिक कुरा हुनाले कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि पहिला जानकारी लिनु आवश्यक छ। जानकारीको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नु पर्यो।
जस्तै यो कुखुरा बङ्गुर पाल्ने हो भनेदेखि सम्बन्धित जिल्ला पशु सेवा कार्यालयमा सम्पर्क राख्ने, नभए सेन्टरमा आएको बेलामा काठमाडौँ आएको बेला यहीँ हामी कहाँ केन्द्रीय बङ्गुर कुखुरा प्रवर्धन कार्यालयमा हामी कहाँ सम्पर्क राख्नुभयो भने हुन्छ। जानकारी लिएर मात्र व्यवसाय सुरु गर्नु राम्रो हुन्छ। विदेशतिर त्यो चलन छ, तर नेपालमा के छ भने पहिला व्यवसाय सुरु गर्छ अनि त्यसैबाट चाहिँ जानकारी लिन्छ। म अनुरोध के गर्न चाहन्छु भने कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि आफ्नो त्यसमा तालिम लिएर जानकारी लिएर दक्ष भएर मात्र सुरु गर्नु बेस हुन्छ। बङ्गुरको लागि पनि त्यस्तै हो, तालिम लिनुपर्छ। जिल्ला पशु सेवा कार्यालयले तालिम सञ्चालन गरेको हुन्छ, तालिम केन्द्रले गरेको हुन्छ। जस्तै कहिलेकाहीँ हामीले पनि यहाँ तालिम सञ्चालन गर्छौँ ठुल्ठुला व्यावसायिक फार्महरूलाई, हामी कहाँ पनि सम्पर्क राख्नुभयो भनेदेखि त्यसबाट फाइदा लिन सक्नुहुन्छ। चाहे कुखुरा पाल्नुहोस् चाहे बङ्गुर पाल्नुहोस्, व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यहाँ छिमेकीहरूको चाहिँ सहमति लिनुपर्छ। पछि चाहिँ छिमेकीहरूले विरोध नजनाओस्। आफू चाहिँ इस्टाब्लिस भएर राम्रो व्यवसाय सञ्चालन भइरहेको हुन्छ, छिमेकीले विरोध गरेर बेकार टेन्सन लिनुभन्दा पहिले छिमेकीसँग सहमति लिएर अब उद्योग दर्ता गरेर सम्बन्धित नगरपालिकासँग अनुमति लिएर मात्रै व्यवसाय सुरु गर्नु, पछि टेन्सन हुन्न। गन्ध भन्ने कुरा के छ, अन्न खाने प्राणीको चाहिँ दिशा गनाउने स्वाभाविक हो। सागपात खाने, घाँस खाने भन्दा अन्न खानेको दिशा गनाउनु स्वाभाविक हो। जति गन्ध भयो त्यति उसको ग्यास कडा हुन्छ। जस्तै गाई भैँसीको ग्यासभन्दा कुखुरा बङ्गुरको ग्यास चाहिँ 5-6 गुणा कडा हुन्छ। कडा हुनु स्वाभाविक हो, तर गन्ध कम गर्नलाई सब त्यो उसको चाहिँ दिशा पिसाब चाहिँ राम्रोसँग बग्ने एक ठाउँमा चाहिँ जम्मा गर्ने, त्यसबाट पनि ग्यास निकाल्न सकिन्छ। र अर्को कुरा त्यसमा सरसफाइमा विशेष ध्यान दिनु पर्यो।